त्यो तुइन हैन, अब कतिवटा तुइन त 9वटा छ अरे त्यहाँ भन्ने सुन्यो। अब कतिले चाहिँ फेरि ए भनेर विरोध गरेको पनि देख्छु। त्यसो नगर्नुहोस्, तपाईँहरूले पनि अरू गर्नु नि, हामीले एउटा बनाउँछौँ, तपाईँहरूले अरू बनाउनु होइन। एमाले बुझौँ है, जीवनमा काम कहिले पनि सकिँदैन। ए यता हो पत्रकार नानी, डन्डीफोर देखिन्छ, यता हो, आँखामा कचेरा पनि छ, कचेरा पनि आउँछ कि, यताबाट गर्नु न। हो ल, हो यस्तो मजा आउँछ कि। ल सबैजना अब 2 मिनट मैले समय माग्छु ल, 2 मिनट मागेको मागेकै मागेको मागेकै होइन। ल ल अब अलिकति अलिकति सुनौँ है त, थोरै सुनौँ ल, यतिको सुनिन्छ, माथि बस्नेहरूले यसो गर्नु त। ओके ओके ल, अब न खासखुस नगर्नु ल। ल आज हामीले चाहिँ नि के अरे श्रमदान यति नै गऱ्यौँ, अब घर जानुपर्छ। सबैलाई धन्यवाद। हामीले कोका खोलाको पानीको पाइप दुईवटा, भाग 1 र भाग 2 गरेर दुईवटा पाइप जोडेका छौँ। पुरानै गीत अलिकति गाउनु पर्यो। यसको शिर उतै हो, अनि उतै हो भने यताबाट किन लिएको त लाटा जस्तो भनेर सोध्नु मन लागेको होला, प्वाक्कै होइन, हामी त त्यस्तो पनि छौँ भन्दा। यो चाहिँ हामीले कुलो जस्तो बनाएर लिएको। यसको लागि बिजुलीको होइन कुनै पनि किसिमको चाहिँ नि इन्स्टलेसन भन्छ, इलेक्ट्रिकल इन्स्टलेसन गरेको छैन, बिजुलीको बिल तिर्नु पर्दैन। बस्नु बस्नु सर, हामी छौँ एक दुईजना। यो कुलो जस्तो आफै बगेर आउँछ। हामीले जम्मा राम्रो बुझौँ है, दुई खालको पानीको स्रोत धरानमा चलाउँछौँ। एउटा भूमिगत, त्यो चाहिँ तरारातिरबाट तानेर ल्याउनुपर्छ। त्यो तानेर ल्याउँदाखेरि अत्यन्तै धेरै बिजुलीको बिल आउँछ। एकै महिनामा थोरैमा पनि 55 लाखसम्म बिजुलीको बिल हामीले तिरेको रेकर्ड छ। 55 लाख, 55 लाख एक महिनाको बिजुलीको बिल है। अनि त्यो चाहिँ बिग्रिरहन्छ, फेरि पम्प बिग्रेको बिग्रेकै गर्छ। नेपालमा हामी पम्प बनाउन सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ होइन। हामी त भाषण मात्रै गर्न आउँछ हामीलाई त, भाषण चाहिँ फेरि खतरा गर्छौँ। नेपालको मान्छेले भाषण त विश्वमा कसैले पनि सक्दैन, मलाई नै सक्दैन, अनि अरूलाई कसलाई सक्छ होला झन् साह्रो होइन। तर बनाउनु हामीले केही पनि आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि बिजुलीको बिल नलागोस् भनेर घुमाउँदै लिएको, पम्प किनिराख्नु नपरोस् भनेर घुमाउँदै लिएको। तर घुमाउँदै ल्याउँदाखेरि एउटा समस्या के आयो भन्दाखेरि डढेलोबाट पाइपलाई बचाउनु पर्ने चुनौती चाहिँ आयो। हामीले थुप्रै उता जहाँबाट हामीले यता आयौँ त्यहाँदेखि उता हामीले पुरिसकेकै हो, लगभग लगभग पुरिसकेको थुप्रो ठाउँमा छ। चावाचा पारिपट्टि गरेको छैन होला, यता हाम्रो खानेपानी साथीहरू पनि छन्, त्यतातिर पनि गर्नु तपाईँहरूले होइन। अब सधैँभरि हर्क साम्पाङको आशा पनि नहेर्नु, तपाईँ आफै हर्क साम्पाङ होइन। को हर्क साम्पाङ भन्दाखेरि काम गर्ने मान्छे हर्क साम्पाङ हो, काम नगर्ने मान्छे चाहिँ भन्दिनँ को हो। ए छोड्यो बोल्नु हुँदैन त्यस्तो होइन। काम गर्ने मान्छे थुप्रै ठाउँमा पुरिसकेको छ, तर पुरेको पनि उद्रियो अरे भन्ने छ। उद्रियो भन्नुको मतलब पानी आयो होइन, बर्खा कुलो जस्तो भएर उप्रेको के अरे अलिअलि बगेको होला, तर त्यसलाई रिपेयर गर्दा भइहाल्छ। यो डढेलोबाट बचाउनु पर्ने भयो यो पाइप होइन। त्यसको लागि चाहिँ हामीले वर्षेनी फायर लाइन पनि बनाउँदै आएको छौँ। फायर लाइन भनेको चाहिँ अग्निरेखा, माथिको पतगर माथितिरै, तलको तल, माथिको आगो तल नआउने, तलको आगो माथि नजाने भनेर पनि हामीले गऱ्यौँ। र आज हामीले त्यहीको लागि चाहिँ नि फेरि हामीले चाहिँ नि अन्डरग्राउन्ड गर्ने होइन, आगोदेखि बचाउनका लागि काम गऱ्यौँ। दुःख गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन। एक दिन मात्रै होइन, थुप्रो दिन सहयोग गर्नुभएको छ। पहिलो दिन आउनेहरूले चाहिँ हात उठाउनु त है, टिकटकमा देखे जस्तो सजिलो छैन। आज हामीले हेरेको त यो त सामान्य त्यो फुटबल ग्राउन्डमा खनेको हो, उता परतिर त माकुरा जस्तो झुन्डिँदै जानुपर्छ र पनि हामीले नछोडेको। जिउ छाडा महाको जिउ छाडाहरू परिएछ। काम अहिले पनि कम त तपाईँलाई काम गर्नु मन लागेको छैन होइन? राति 9 बजीसम्म खन्नु पा त भनिराख्नु भएको होला, तर समयमा हिँड्नुपर्छ। राम्रो बुझौँ है, जीवनमा काम कहिले पनि सकिँदैन, कहिले सकिँदैन काम, तर समयमा हामी हिँड्नुपर्छ। त्यसले गर्दाखेरि हामीले आज यति नै गर्दैछौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो पानीको पाइपहरू, यो चाहिँ नि पानीको रुटहरू, यो एउटा इतिहास हो होइन, पसिनाले लेखेको इतिहास। इतिहास लेख्नका लागि रगतै बगाउनुपर्छ भन्ने छैन होइन। विश्व कृतिमान राखेको हो त्यो पहिलो हाम्रो कोकाको पाइपले। त्यस्तो खालको काम हो यो, सानो छैन, सानो छैन, कम्ता टाढो छैन। ऊ त्यहाँदेखि घुमाउँदै घुमाउँदै तल, घुमाउँदै घुमाउँदै तल, फेरि घुमाउँदै तल तल तल, कहाँ हो कहाँ तल, बरा क्षेत्रको मन्दिरको माथि भिर, भिरबाट फेरि घुमाउँदै घुमाउँदै भिरै भिर भिरै भिर भिरै भिर घुमाउँदै कहाँ हो कहाँ चाहो चामनियाले घुमाउँदै घुमाउँदै कति हो कति घुमाउँदै भनिरहनु अलि एक घन्टा लाग्छ, धेरै नघुमाउँ, समय छैन होइन। त्यसरी लिएको यो उदेक लाग्दो अचम्म लाग्दो पानीको प्रोजेक्ट हो यो होइन। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा पाइप किनेर सहयोग गर्नुहुनेहरू, पाइप जोडेर सहयोग गर्नुहुनेहरू, भिरमा भिरमा झुन्डेर सहयोग गर्ने सम्पूर्ण श्रमदाता कर्मचारी साथीहरू सबैजना होइन। यहाँनिर श्रमदान गर्ने मान्छेहरू नै कर्मचारी पनि छन् क्या, यो लाइनमा हेर्नेहरू। अब कतिले चाहिँ भन्यो अर्का साम्बाङले कतिजना कर्मचारी राख्यो भने यत्रो दुःख गर्ने मान्छेलाई कर्मचारी यही उसमा के अरे गरेको क्या। तर त्यो अफिसमा बसिराख्ने मान्छे आउँछ यहाँ? आउँदै त आउँदैन, आउँछ र आउँदैन। त्यसले गर्दाखेरि यो जसले मलाई भिरमा टुचन तान्न सघायो, ढुङ्गा बोक्न सघायो, यहाँ थुप्रैजना हुनुहुन्छ पत्र के अरे कर्मचारी साथीहरू, श्रमदाता हुनुहुन्थ्यो पहिला होइन। उहाँहरूले नै यहाँनिर चाहिँ सबभन्दा धेरै मिहिनेत गरेको कारणले उहाँहरूलाई बाटो पनि थाहा छ भनेर मैले चाहिँ नि उहाँहरूलाई राख्दाखेरि पनि अलिअलि गीत आयो, अब छोडिदिउँ त्यो सानोतिनो कुराहरू नगरौँ। र त्यस्ता कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कामहरू थुप्रो गर्नु मन लाग्छ, तर कथाले अर्कै थोक माग्यो होइन। अनि म माथि अब काठमाडौँतिर जानुपर्ने स्थिति छ, तर म आइरहन्छु होइन, उतै उतै भासिने होइन, यता आउने जाने गरिरहन्छु है। सबैजनालाई मेरो शुभकामना छ। कहिले पनि श्रम गर्न नछोड्नु। श्रम गर्दाखेरि कति रमाइलो भयो होइन। आज मात्रै मलाई चाहिँ अन्नले सराप्दैन, मलाई चाहिँ को त तपाईँहरूलाई चाहिँ के हुन्छ है। मान्छेले काम गर्नै पर्छ, पसिना बगाउनै पर्छ होइन। आज अलिकति छङ्ग छ क्या मेरो दिमाग होइन, किनभने पसिना बग्यो नि त होइन। डेली यस्तो गर्नु पा त भन्छु, फेरि कथाले अर्कै मागेर के होइन, कथाले कता माग्छ माग्छ, अनि त्यसले गर्दाखेरि काम गर्न सकिरहेको छैन। श्रम गरिरहनुपर्छ, श्रमदान गरिरहनुपर्छ। आज आउँदाखेरि कस्तो हल्का फिल भयो होला, अघि त गलिरहेछ, अहिले हल्का भयो होइन, पसिना बगेपछि भएन हो, हलुङ फिल भयो तपाईँहरूलाई। मलाई थाहा छ यहाँ हामी 60% जति मान्छे चाहिँ अलिक मोटो मोटो छौँ होइन। तपाईँहरूलाई त झन् साह्रो राम्रो भयो होइन। त्यो हो। अस्तितिर बेसरी कुदिँदा चाहिँ दुब्लो दुब्लो थिएँ, पछि त अलिक मोटो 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 भइरहेछ, यो पेटको मासु अलिक पेटमा लाग्दैछ मेरो पनि होइन। हो नि, मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अब सिकटे हुनु भनेको कि यत्रो सानो होइन, यत्रो हुनु भनेको अलिक भुँडी लाग्दैछ। तपाईँहरूको पेट घटाउनको लागि पनि श्रमदानमा आइराख्नुपर्छ है, श्रमदानमा आइराख्नुपर्छ होइन। पेट घट्यो भने तपाईँको चाहिँ नि उकालो पनि सुई सुई चढ्न सकिन्छ कि, हलुङ हुनुपर्छ शरीर, फुरुरु फुल फुल पुतली जस्तो क्या, सुई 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 होइन। त्यसो भन्दा फेरि नरिसाउनु है, नरिसाउनु नि, हामी त रिसाइ पनि हाल्छौँ, तर रिसाउँदा पनि रिसाइराख्नु है, के हुन्छ र मलाई होइन। फुरुङ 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 क्या है। फेरि के गरेर फुरुङ फुरुङ त भन्दाखेरि यो फुरुङ फुरुङ हामी जिम गएर पनि बनाउन सक्छौँ, जिममा पनि पसिना निकाल्न सकिन्छ। तर जिम गएर आउँदाखेरि पसिना जुन निस्किन्छ त्यो चाहिँ आफ्नो फिटनेसको लागि मात्रै हुन्छ। यो चाहिँ फेरि पसिना निस्किन्छ, साथै कति राम्रो कज क्या, कति राम्रो उद्देश्य हेर्नु, धराने जनतालाई पानी खुवाउने उद्देश्यको लागि पसिना निकालेको होइन। यस्तै यस्तै कुराले चाहिँ मान्छे आफूलाई कस्तो भने आत्मसन्तुष्टि मिल्छ क्या। राम्रो बुझौँ है, भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि खुसी खोज्नु बाहिर नजानु, तपाईँ भित्रै छ भन्छ। अब आफूभित्र फेरि खुसी चाहिँ कसरी छ त है? के भने अब दिमाग बिग्रेको मान्छे रहेछ भन्नु मन लाग्छ, तर फेरि भगवान् हो भन्दा यस्तो काम गर्नु जुन काम चाहिँ एउटा सेवामुखी होस्। त्यो काम गर्दाखेरि मैले यति राम्रो काम गरेँ भने अरूले के भन्छ छोडिदिनु, तपाईँको आत्माले त के भन्छ होइन? अरूले त गाली गर्छ नि तपाईँलाई, हेर श्रमदान गएको घरमा बस्नु छैन, उसो कुखुरा सुँगुर चाहिँ कराइरहेछ गएछ पनि भन्छ होला होइन? अरूले के भन्छ भन्ने कुरा छैन, तर तपाईँले आज गरेको कामले होइन धराने जनताको खानेपानीको लागि सुधार गर्यो कि गरेन? गर्यो। हो, त्यो कुरा सोचेर तपाईँ आत्मसन्तुष्ट बन्नुपर्छ। र आत्मसन्तुष्टि भनेको बजारमा किनेर पाइँदैन। फेरि तपाईँले मलाई करोड पैसा दिँदा म आत्मसन्तुष्टि पाउँछु र मैले तपाईँलाई करोड पैसा दिँदा पाउँछ? पाउँदैन। आत्मसन्तुष्टि भनेको के हो भन्दाखेरि आफूले गरेको सानसाना काम र व्यवहार, आफूले दिएको अभिव्यक्तिले आफूभित्रबाट होइन म ठिक छु भन्ने अवस्था, त्यो स्थितिलाई चाहिँ आत्मसन्तुष्टि भन्छ। त्यो आत्मसन्तुष्टि मात्रै तपाईँको के हो त भन्दाखेरि वास्तविक सुख हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो वास्तविक खुसी पनि मिल्छ श्रमदानमा, मिल्दैन? विकास पनि हुन्छ है, चिनजान पनि हुन्छ, कति राम्रो छ। त्यसले गर्दाखेरि श्रम र श्रमदान, श्रमिक भन्ने विषयलाई नै हामीले चाहिँ सबभन्दा ठुलो विषय मानेका छौँ। अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। खास काम भनेको चाहिँ किसानले गर्ने काम, मजदुरले गर्ने काम, श्रमिकले गर्ने काम, हामी जस्तो श्रमदाताले गर्ने काम, यो मात्रै वास्तविक काम हो। अरू त काम होइन। अरू के हो? पेपर वर्क मात्रै हो। पेपर वर्क, फेसबुक चलाउनु र अफिसमा बस्नु एउटै हो। त्यो यस्तो मात्रै हो, हेर्नु मात्रै हुन्छ, खानु हुँदैन, छुनु मिल्दैन, लगाउनु मिल्दैन होइन? हामी टिकटकमा कति राम्रो राम्रो लुगाहरू देख्छौँ, देख्दैनौँ है? त्यो कल्पना गर्छौँ मैले राम्रो लुगा लगाएँ भने भरे यस्तो हेर्दा त मेरै जस्तो फाटिरहेको भन्नु नमिले। भन्नुको मतलब पेपर वर्कमा रमाएर हुँदैन, फिल्डको काम नै वास्तविक काम हो। त्यही कामले मात्रै यो देश बन्छ होइन, त्यही कामले मात्रै हामी चाहिँ धनी पनि हुन्छौँ, हाम्रो समृद्धि पनि हुन्छ। र त्यो काम गर्ने बानी पनि तपाईँहरूले बसाउनुपर्छ, अरूलाई पनि भन्नुपर्छ। आज यति आउनु भएको छ, भोलि 5 जना मान्छे तपाईँले तानेर ल्याउनुपर्छ। तान्दै चाहिँ होइन, जे होस् तपाईँको विचारले भनेर ल्याउनु। धेरै नयाँ श्रमदाताहरू जोडिनु भएको छ होइन, त्यो चिजहरू। र यसरी चाहिँ नि हामीले अब अहिले त नेपालैभरि हाम्रो श्रमदान भइरहेको छ, र धरानमा मात्रै हुन्छ भन्ने चाहिँ होइन। श्रम गरेर हामी दार्चुलामा पुल पनि बनाउँछौँ, त्यसको लागि पनि हामीले टोली पठाएका छौँ। टोलीले रिपोर्ट लिएर आउँछ कस्तो स्थिति छ त्यहाँ। तर जाँदाखेरि अब सबै त यताबाट जाँदैन, उतैको मान्छेहरू पनि हुन्छ होइन। तर हामीले नेपाल सरकारको आशा नहेरिकनै पनि थुप्रो कामहरू गर्न सक्छौँ। त्यसको एउटा उदाहरण हामीले दार्चुलाको एउटा त्यो तुइन होइन, अब कतिवटा तुइन त 9वटा छ अरे त्यहाँ भन्ने सुन्यो। अब कतिले चाहिँ फेरि ए भनेर विरोध गरेको पनि देख्छु। त्यसो नगर्नुहोस्, तपाईँहरूले पनि अरू गर्नु नि, हामीले एउटा बनाउँछौँ, तपाईँहरूले अरू बनाउनु होइन। एमाले एउटा बनाओस्, कङ्ग्रेसले एउटा बनाओस्, अहिले आएको चाहिँ नि रासपाले एउटा बनाओस् होइन। र नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, माओवादी पहिला थियो, उसले पनि एउटा बनाओस्, थुप्रो बनाऊ न, तर नरोक्नु क्या, नरोक्नु होइन। हामी एउटा बनाउँछौँ होइन र, कसले छिटो बनाउँदो रहेछ, कसले राम्रो बनाउँदो रहेछ, हामीभन्दा छिटो बनाउनु, राम्रो बनाउनु, बलियो बनाउनु, म बधाई दिन्छु, ठुलो फुलको माला ल्याउँछु, लगाइदिन्छु। मालाको शौकिन पनि हुनुहुन्छ अरू त, मलाई चाहिँ पर्दैन होइन। विकासमा प्रतिस्पर्धा गर्ने हो है। श्रम संस्कृतिले पहिला त श्रमदान अभियान मात्रै थियो, अहिले त श्रम संस्कृति पार्टी नै हो यो होइन। सबै श्रमदाताहरू बिस्तारै तपाईँको हाम्रो पार्टीको सदस्य बन्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेको पनि छ। बने बन्नु, नबने नबन्नु, जबरजस्ती चाहिँ छैन। श्रमदानमा चाहिँ आउनु होइन। अब अरूले पनि गर्न सक्छ भने गर्नु न त भनेको हो। हामीले कोकाबाट दुईवटा पाइप ल्याउँ होइन, अरूले चाहिँ कदम खोलाबाट दुईवटा पाइप ल्याउनु होइन, सके पिखुवाबाटै ल्याउँदा हुन्छ, माथि भोजपुरमा घुमाउँदै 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 हामीले त अब 1 घन्टा लाग्छ घुमाउँदै भनौँ, उहाँहरूको घुमाउँदै भनौँ एक दिनै लागोस् होइन, होइन दिनभरि लागोस् घुमाउँदै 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 भनेर भन्दा भयो। विकासमा प्रतिस्पर्धा गर्ने हो, अरू कुरामा प्रतिस्पर्धा गर्ने हो र होइन होइन। हामीले चाहिँ नि 20 लाख जति बिरुवा रोप्यौँ, सगौरव भन्छौँ, उहाँले 40 लाख रोप्नु होइन, हाँसिराख्नुहुन्छ उहाँ पनि, खुसी लाग्छ होइन।
त्यसो भयो त, होइन र? यो चिज छ। अब सानोतिनो कुराहरू लिएर अल्झिराख्छन्, के के गरिराख्छन्, अनि असहयोगको नीति के के को नीति भन्नेहरू सुन्दैछु। त्यस्तो गर्नु हुँदैन, होइन? सारा तपाईँको चाहिँ नि श्रमदाताहरूले गरेको कामलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। त्यो नगरपालिका पनि सधैँभरि आफ्नो होइन, होइन? खोइ मेरो रहेछ त सधैँभरि रहेछ त मेरो, होइन? होइन? अब यो के अरे खोइ के जति के निय पो भन्नुहुन्छ, के निय अरे? हो र? हो र? म त मुखमा आउँदैन पनि। यो पनि मेरो सधैँभरिको लागि हो र? होइन, सधैँभरिको लागि हुँदैन त्यो। हाम्रो अभियान मात्रै सधैँभरिको लागि हो, होइन? पद भन्ने कुरा सधैँभरिको लागि हुँदैन। हाम्रो अभियान, हाम्रो देश बनाउने अभियान, यो देश उचाल्नुपर्छ, बनाउनुपर्छ, उठाउनुपर्छ, त्यसको लागि हामी जुट्नुपर्छ भन्ने अभियान, यो चाहिँ सधैँभरिको लागि हो। म पछि बुढो भएर, होइन, बुढो भएर लट्ठी टिक्दै पनि गर्दै श्रमदानमा आउनु मन छ क्या मलाई। कुरा बुझ्नुभयो नि? यसो गर्दै तपाईँहरूलाई मन छ?
आउँछु हजुर।
हो, होइन, तपाईँ त मभन्दा कान्छो हो, भर्खरको भर्खरको जेन्जी हो, यता यता जेन्जी हो है, उहाँ जेन्जी होइन। देशको लागि काम गर्नु मजै अर्को छ, छैन र? यो देश कसको हो त? हाम्रो हो नि। हाम्रो लागि, हाम्रो देशको लागि काम नगरेर कसको लागि गर्ने भन्ने चिज। त्यसले गर्दाखेरि देशको लागि काम गर्नेको लागि आउनुहोस्, होइन? यहाँ धेरै कुराहरू छन्, यस्तो उस्तो यहाँ त्यहाँ भन्नेहरू। हाम्रो प्रसादजी कता हुनुहुन्छ? प्रसादजी तपाईँ यता आउनुहोस् यहाँ एकछिन, यहाँ होइन, यता आउनुहोस् त। हामी सबैजना काम गर्छौँ यहाँ, गर्छौँ कि गर्दैनौँ? हो, सबैजनाले हामीले काम गर्छौँ है। अल्छी लाग्यो? 2 मिनट भनेको 20 मिनट लियो यो मोराले भनेर भनिरहेको होला त्यहाँ, होइन? यो मोराले 2 मिनट भन्छ, 20 मिनट लिन्छ भन्ने भइरहेको होला, हो होइन?
छैन,
फोन आइरहेको होला साइलेन्टमा कति, होइन? मलामीमा मात्रै भेट्ने समाज अब श्रमदानमा भेट्नुपर्छ जहिले। ल, मलामीमा मात्रै भेटेर हुँदैन है। हाम्रो यता आउनुहोस् यहाँ। हाम्रो चाहिँ नि प्रसादजी, उहाँलाई विशेष मैले आज धन्यवाद दिन मन लाग्यो, होइन? उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर एकचोटि सम्मान गर्नुपर्छ। यहाँ प्रसादजीले मात्रै सघाउनु भएको भन्ने होइन, सबैले सघाउनु भएको। तर यो पानीहरू ल्याउँदाखेरि होइन, अलिकति स्पोर्ट्समा पनि भएको मान्छे भएको कारणले जङ्गलमा बास बस्ने, आगो निभाउने कामदेखि लिएर हरेक कुरामा चाहिँ प्रसादजीले अत्यन्तै अब्बल भूमिका निभाएर मलाई सघाउनु भएको छ। यो पानी ल्याउँदाखेरि उहाँ र मैले मात्रै ल्याएको चाहिँ होइन है, फेरि अरू पनि थुप्रो हुनुहुन्थ्यो। फेरि त्यसो भन्दा प्रसादजीलाई चाहिँ यस्तो भन्यो भने फेरि स्टेटस नआओस्, हाम्रो त स्टेटस आइहाल्छ, त्यस्तो चाहिँ नआओस् है। म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैको उत्तिकै भूमिका छ, उत्तिकै नै भूमिका छ। तर कहिलेकाहीँ व्यक्ति विशेषलाई पनि मैले धन्यवाद दिने गरेको छु र आज चाहिँ मैले हाम्रो प्रसादजीलाई धन्यवाद दिन चाहेँ। उहाँले दाजु भयो, हाम्रो काजीमान दाई के रमाइलो खालको जेन्जी 87-88 वर्षमा चाहिँ भर्खर पुग्दै हुनुहुन्छ, जेन्जी नै हो त्यो। यहाँनिर पानी नआएर अलिकति मैले पनि सुनाउनु पर्छ। पानी नआएर पटनालीमा चुट बसेको बसेकै, चुट्टेको चुट्टेको, झन्डी भिर, पाहुनी भिर, फेरि भिरको नाम पनि थुप्रै रहेछ। अनि एकचोटि यसो फायर लेन बनाउँदै जाँदाखेरि हर्क साम्पाङ पनि लडी मऱ्यो भने हर्क साम्पाङ भिर रहन्छ होला भनेको रुएर फेरि भन्न छोडेँ। हो नि त होइन, त्यहाँ लडी मरेको भए हर्क साम्पाङ भिर रहँदैन थियो त। त्यस्तो दुःख गरी गरी मैले तपाईँहरूलाई पानी खुवाएको याद आउँछ क्या। र ती सम्पूर्ण कुरामा प्रसादजीले मलाई साथ दिनुभएको छ। फेरि उहाँले मात्रै दिनुभयो भन्ने होइन, दिनुभएको छ अरूले पनि होइन। तर मैले एउटा व्यक्तिलाई धन्यवाद दिँदाखेरि त्यस्तो असहज ठाउँहरूबाट पानी ल्याइयो, चुटेको चुटेकै गर्ने, चुटेको चुटेकै गर्ने, कुद्दै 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 के कुदेको होला, दौड त होइन भन्नु होला।
त्यो पाइपमा चाहिँ तपाईँको छैन हावाले नआउँदो छ क्या पानी, सबै कुरो अनुभवले सिकियो है। अनि अहिले चाहिँ यो यस्ता कुराहरू थुप्रै ज्ञान भयो। हावा भएपछि चाहिँ तपाईँको नआउँदो रहेछ। अनि यस्तो कुङलिङ परेकोमा काँटी हान्नुको लागि कुदेको क्या, कुद्दै हान्नुपर्ने, यस्तोमा ठ्याक्क हान्न फेरि कुद्दै जानुपर्ने। ऊ यहाँ पर त तपाईँको चाहिँ नि अँध्यारो पनि भइसकेको थियो, कहाँ कुद्दै हान्नुपर्ने, काँटी कहाँ उछिटेर गएछ, हातमा ड्याममै हानेर यत्रो रगत तपाईँको चाहिँ औँलामा के अरे नङमा के अरे जम्यो, नङ गइसकेपछि मात्रै निको भयो। त्यस्तो भई भई असारीको काँडा सिस्नुको हारीमा हाम फाल्दै पानी लिएको तपाईँको चाहिँ नि 1 बजी राति। त्यतिखेर हाम्रो प्रसादजीले थुप्रै सहयोग गर्नुभएको छ है। उहाँकै तपाईँको चाहिँ सबभन्दा के अरे अलिक फास्ट कुद्ने पनि, मेरो चाहिँ अलिक रात परेपछि त्यति आँखा राम्रो देख्दिनँ है। र त्यो दिनहरू पनि याद आउँछ। सबैजनालाई धन्यवाद दिन चाहन्छु म। तपाईँहरूलाई याद आउँछ त्यो त्यतिखेर त्यो हामीले यो पानी झारेको के अरे बेला आउनुहुने श्रमदाताहरू को को हुनुहुन्छ? हात उठाउनु त इमान्दार भएर। होइन, त्यो पहिलो पाइप ल्याउँदाखेरि पहिलो पाइप जुन 1 बजी आइपुग्यो नि रातिको पकुवाको उमा, त्यतिखेर आउने श्रमदाताहरू कोही हुनुहुन्छ? होइन हौ। कोकाको पानी 1 बजी राति पकुवा खोलामा हामीले झार्यौँ नि, त्यतिखेर त्यो रनिङ गर्ने टोलीमा कोही हुनुहुन्छ? झगेन भाइ हो, ए माकुमजी होइन, 1 बजी रातिको है। त्यसरी चाहिँ नि पानी ल्याइयो। अब पानी ल्याइयो, सकियो, जेसुकै होस् भन्ने होइन, यसलाई संरक्षण गर्ने दायित्व पनि हाम्रो छ। फायर लेन पोहोर बनाएको देखियो नि, ढेँडो जस्तो भएको थियो होइन, त्यो के ढले ढुवा हान्नुपर्ने बिचरा प्रसादजी हेर्छु ढेँडो जस्तो होइन, म पनि ढेँडो जस्तो, हाम्रो ज्ञानजी पनि ढेँडो जस्तो हुनुभएको थियो एकचोटि। अनि हाम्रो दुर्गा बहिनी हुनुहुन्छ, दुर्गा छ गइसक्यो दुर्गा, हाम्रो चाहिँ नि निशा भन्ने बहिनीहरू। फेरि त्यति मात्रै होइन है, अरू पनि छ है। फेसबुकमा चाहिँ नआओस् है, हामी चाहिँ थिएनौँ भनेर नआओस्। यस केही मान्छेहरूको मैले नाम लिएको त्यति हो होइन, अरू साथीहरू थुप्रै हुनुहुन्छ। त्यसो गरी गरी ल्याइयो पानी। त्यो कथा भनेको चाहिँ तपाईँको चान्चुने कथा मलाई चाहिँ लाग्दैन होइन, मलाई चाहिँ लाग्दैन। म जहाँ पुगे पनि यी दिनहरूलाई म सम्झिरहन्छु। तपाईँहरू सम्झिनुहुन्छ मलाई?
सम्झिन्छु।
हो, सम्झिनुपर्छ। कुरा बुझ्नुभयो नि, सम्झिनुपर्छ होइन र?
हो।
हो, सम्झनामा हामी बाँचिरहन्छौँ, हाँसिरहन्छौँ होइन। इतिहास पसिनाले लेखेको इतिहास हो यो। हेर्दाखेरि मात्रै यसो सामान्य लाग्छ, पछि पछि अलि बुढो बुढो भएपछि हामीलाई झन् साह्रो यसको चाहिँ नि महत्त्व थाहा हुन्छ क्या। अब तपाईँ हामी अलिकति टाढो भएपछि अझै महत्त्व थाहा हुँदै जान्छ होइन। त्यो हो, जब सँगै रहन्छौँ मतलबै हुँदैन, मान्छेको त्यस्तो हुन्छ। अलि पछि अब पछि हामी बुढो भयो ज्येष्ठ नागरिक पार्कमा भेट्छौँ होला होइन,
हुन्छ
कि भेट्दैनौँ? ज्येष्ठ नागरिक पार्कमा म पनि यस्तो गर्दै आउँछु होला। अब हुन्छ कति बाँचिन्छ, कोही त अब जवानमै मरिन्छ पनि होइन, कति छ आयु हाम्रो। अनि त्यहाँ कुरा गर्छौँ होला, त्यतिखेरसम्म रहन्छ त यो पाइप? रहनुपर्छ। हाम्रो छोराछोरीलाई, हाम्रो भान्जा भान्जीलाई पनि भन्नुपर्छ त्यहाँ गएर प्रोटेक्ट गर भनेर। त्यो इतिहास। मुहान संरक्षक साथीहरूले पनि माथि मुहानमा होइन डोजर चलाउन, ढुङ्गा टिप्न दिनु हुँदैन, नत्र भने त्यो खालाङखुलुङ हुन्छ, पानी दबेर गइहाल्छ है। हामीलाई मन नपराउने मान्छेहरूलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको जस्तो मलाई लाग्छ। हो,
हामीलाई त लाग्दैन।
हो, तपाईँ हामीलाई त के लाग्थ्यो त होइन? जसले जन्माएको हो उसैलाई माया हुन्छ क्या सन्तानको, होइन र? हो कि होइन?
हो,
त्यो चिज हो। तर कति मान्छेलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने लागेको होला, त्यस्तो खालको मान्छेहरूले पनि सचिनुपर्छ होइन। जसले रोपिराखेकै भए पनि यदि त्यो वृक्षले होइन असल फल दिन्छ यदि भने त्यसलाई मलजल गर्ने दायित्व हामी सबैको हो। नो म्याटर कुन पार्टीले गर्यो अथवा कुन चाहिँ नि तपाईँको जातिले गर्यो अथवा कुन चाहिँ व्यक्तिले गर्यो भन्ने कुरा छैन। हामीले जोगाउनुपर्छ, त्यो वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ। डढेलोहरू लाग्यो भने हामी आउँ यहाँ निभाउन आउँ है, ए त ऊ गरिहाल्यो, के अरे फायर लेन गरिहाल्यो, किन हाम्रो पाइप जोगिहाल्छ नभनौँ। एकचोटि डढेलो लाग्दाखेरि कति करोड कमिला मर्छ होला। अहिले कमिला छ, यसो हेर्नु त देख्दिनँ म त, कि छ कि छ भने एउटा पक्रेर दिनु मलाई। छ? ए हो, नमार्नु, उसको पनि हो यो धरती, हाम्रो मात्रै हो र थोडा, उसको पनि चुनाव भइरहेको होला। माननीयले नै बा पक्रिनु भयो होइन? मान्छेको मात्रै हो यो धरती होइन है।
होइन
हामीले कति अन्याय गरेका छौँ। डढेलो लगाउँछ, किरा के अरे फट्याङ्ग्रा मरेर जान्छ, किरा फट्याङ्ग्रा मरेपछि त्यसलाई खाएर बाँच्ने चरा मरेर जान्छ, चरा मरेर गइसकेपछि हामीले लगाएको अन्नबालीको किरा खान आउने चरा नभइसकेपछि त्यसले तपाईँको के हो त भन्दाखेरि हाम्रो अन्नबाली सबै खाइहाल्छ किराले। अनि त्यो किरा मार्नका लागि हामी केमिकल लगाउँछौँ, केमिकल सहितको तरकारी खाँदा हामीलाई क्यान्सर भइरहेछ। यो कुराहरू बुझ्नुपर्छ, गहिरो छ कुरा। अब बोल्यो भने धेरै बोल्यो भन्ने पनि फेरि आइहाल्छ, अर्को साममा पनि धेरै बोल्छ भन्छ है, बुझेकै छैन त बोल्नु परेन मैले।
पर्यो।
हेर्नु त, एकले अर्कासँग, एउटा कमिलासँग हाम्रो साइनो कस्तो रहेछ है? कमिला किरा फट्याङ्ग्रा केही पनि छैन, चरा कराएको सुन्नुहुन्छ कहीँ कतै? छ? छैन। किन कराउँछ त चरा? न फलफुल छ, न चरा के अरे किरा फट्याङ्ग्रा छ, के खाएर बस्छ? बस्दा आउँदैन यहाँ। यस्तो खालको धरती हामीले बनाउनुपर्छ होइन? के म छु भन्दैछ, त्यहाँ भाषण गर्दैछ, एउटा बिचरा एउटा, एउटा बिचरा एउटा, एउटा साथी छैन, साथी छैन, उसको लागि मैले पार्क बनाउनु पर्छ होइन?
माननीय सरको बोली सुनेछ।
सुन्नु है राम्रोसँग, मैले भन्न खोजेको हामी कस्तो बन्नुपर्छ भन्दा हामीले एकले अर्कालाई माया गर्नुपर्छ। मान्छेलाई मात्रै माया गरेर हुँदैन होइन? चराचुरुङ्गी कुकुर देख्ने बित्तिकै ढुङ्गा हान्छौँ हामी होइन, चाइ चाइ भन्छौँ। हेर्नु न, म चाहिँ त्यसो भन्दिनँ, कुकुरले पछाइ हिँड्छ, म छक्क पर्छु, बिरालोले पनि पछाइ हिँड्छ है। त्यसो गर्नु हुँदैन, मान्छे हामी त्यस्तो बन्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। कुरा धेरै लामो भयो, पाइपको कुरादेखि कता किरा र फट्याङ्ग्राको कुरा लग्यो भनेर होइन, मिडियम भएको कारणले नेपाली अलि सुध्रौँ कि भनेर होइन। हाम्रो वनपाखा तपाईँको छैन उजाड छ क्या अहिले है, न यहाँ चिउरी छ, न कुसुम छ, न के छ, केही छ? तपाईँ हामीले यसो खाउँ कि भनेको केही छ त? छ? न वनतरुल छ, न के छ होइन। एउटा दुम्सी देख्यो भने आम्मै त्यसलाई मारेर सितन खानु पाप्ता भनेर निदाउँदै निदाउँदै आएर छेकेर मारिहाल्छ। कस्तो खालको भइयो है। थुक्का भन्छु, आफैलाई थुक्छु नि, अरूलाई त कसलाई थुक्नु होइन, थुक्ने कुरै भयो। श्रम संस्कृति पार्क एरियामा पनि मृग देखिन्थ्यो, हिजोआज देखिँदैन, मारेर खायो क्या हो, खा होला होइन। बरु त्यो खानु मन लाग्छ भने खसीको मासु किनिदिन्छु भनेको थिएँ मैले, आएनन् पनि। भन्नुको मतलब एउटा राम्रो देश बनाऊ, राम्रो धरती बनाऊ होइन, राम्रो आफू पनि बनाऊ, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग सधैँभरि श्रम गरिरहन पाऊँ होइन, देश विदेश सबैतिर हामीलाई सहयोग गर्नुहुने, श्रमदान गर्नुहुने, सबै समर्थन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो श्रमदान चाहिँ यति नै भएको कुरा म जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्। म पनि त्यहाँ आउँछु, एउटा फोटो चाहिँ खिचौँ, नउठौँ है, म पनि त्यहाँ आउँछु ल। धन्यवाद, नमस्ते।
आजको।
ल नउठौँ, एकछिन नउठौँ न, नउठौँ, नउठौँ, नउठौँ होइन, नउठौँ। ल म यहाँ यसो बसे जस्तो।